त्यही त नि।
ढुङ्गा ठुल्ठुलो पतरे ढुङ्गा उकाएको
राम्रै फट्टा हामीलाई पतारे ढुङ्गा चाहिँ माथि थियो, यहाँ ल्याएर चौतारा बनाएको।
माथि ऊ त्यो उहाँदेखि ओसारेको बुट्टा काटेर त्यहाँ माथि ढुङ्गा राखेर ओछ्याएर अनि गरेर तान्नुको ल्याएको यो।
चौतारामा दामी बनाएको छ चौतारा त। यत्रो ढुङ्गा त अनि कतिजनाले ल्यायो?
यो ओह्रालोमा सजिलो भइगयो नि, बुट्टा असार काटेर ओछ्यायो अनि त्यो भाइ
सुन्नु नि के भन्दैछ। असारे
ए
ढुङ्गा ला दुई चार भाइ भएर अनि तान्नु।
गुडुरु बाँस लगाएर हुन्छ, मुनिबाट बाँस लगाएर तान्दा नि गुडुरु।
अनि ल्याएको ढुङ्गा यो।
पहिलाको
चौतारा चाहिँ हाम्रो यो जेठा ससुराको नाममा बनाएको रहेछ, सासु ससुराको नाममा बनाएको हो क्या।
यो सम्म त नि लु हेर्नु त यत्रो खारिँदो रहेछ।
पानीले
खारिएर गयो,
पानीले कस्तो हिँडार अनि
मस्त हिँडाउने, पानीले बगाउने।
पानी अनि बस्तुले हिलो बनाउँछ र पानीले बगेर लान्छ अनि
हिँडाउने, पहिला बस्ती हिँडाउने बाटो थियो नि त यताबाट। यता त अब
अब यहाँबाट माथि चाहिँ सुरु भयो यो पाखा खर्क।
चौरी थियो, खरबारी भएछ। यो कसको हो भाउजू?
होइन तल नयाँ काकाको नि बल्याएको
यताको सिधै हो खर्कै।
यो चाहिँ भिरथाप्लाको खर्क हो,
बिरुवा उम्रिँदैन यहाँ, पछि घाँस केटी हुन्छ नि फेरि बर्खामा। फेरि घाँस त बर्खामा त कति हुन्छ।
घाँस उम्रिन्छ, राम्रो चौर चट्ट देखिने, राम्रो खेल्नलाई घुम्न आउनलाई राम्रो खालको चौर छ रहेछ। यहाँ चाहिँ
अरू होइन चिया चाहिँ हुन्छ होला,
चिराइतो खेती हुन्छ यहाँ, हुन सक्ने सम्भावना देखियो।
चिराको खेती नै हुन्छ।
चिया पनि लगाउन सक्यो भने हुने खालको देखियो। अनि
अमिसर चाहिँ हुन्छ होला हौ।
अम्लिसो पनि हुने खालको सम्भावना देखियो।
अब यस्तै भित्रदेखि यस्तो राम्रो खर भयो। यही त हो नि, यही भित्ता हो।
भनेपछि यो अब यस्तै छ
यस्तो यो यस्तै त थियो ऊ यस्तै पटाइसक्यो दर्ता
पुरानो खर्कहरू। चौर चुत्रो फुलेर ढकमक्क छ।
यो रुख नि, यो नि दाजु अब नाना भाते भन्छ। अब
चुत्रो
दर्ता छैन कि, दर्ता भएको भएदेखि त्यो पर
चुत्रो यति राम्रो फुलेछ, मौरीहरू टन्नै।
यो जङ्गलमा ठुल्ठुलो रुख छ होला, नराजाले बेच्थ्यो कि।
यहाँ चाहिँ घुम्नलाई डाँडामा यो उकालो चढिँदैछ। यो ट्याम्के मैयो गाउँपालिका वडा नम्बर 2 काङकाङको सिरानमा छौँ हामी अहिले। चुत्रोहरू फुलेर ढकमक्क छ, उकालो चढिँदैछ है, बिउ कुयो गराउँदैछ, पानी पर्ने सम्भावना पनि देखिन्छ।
जानु नहुने।
ए आफ्नोमा ठ्याक्क,
हाम्रो यसरी यता यति समसम घाँस हुने, छेकेर आफ्नोमा मात्रै साउन बन्यो, साउनमा माथिबाट तल ल्याइसकेपछि अनि यसरी अनि थाहा पाएको।
ए ठ्याक्क आफ्नो खर्क चाहिँ यहाँदेखि ठ्याक्कै यस्तो सिधा थियो रहेछ, यो घरको सिधा। तर अब नापी नक्सा नभएको कारणले चाहिँ अब अहिले अलिकति समस्या देखियो। अब स्ट्रबेरी खाने कार्यक्रम चाहिँ नगरी नहुने, अब स्ट्रबेरी खाइयो यो। तर यो अब कतिको गुलियो छ, ओ खासै गुलियो छैन, अमिलो। स्ट्रबेरी त अमिलो रहेछ त। ल खाइएन स्ट्रबेरी, खानु चाहिँ टन्नै छ, अमिलो। चाहिँ च्यान डाँडा बनाइएछ। चाहिँ यो को बाजे बोजूको हो,
हाम्रो बडा बढी आमा,
बडा बडियामा जेठा मामा र फुपूको यहाँ चाहिँ जेठा मामा फुपूको यहाँ चाहिँ कबुरथान भन्छ, कब्रस्थान बनाइएको रहेछ।
यतापट्टिको बडा उतापट्टिको बढी आमा।
यो चाहिँ आफ्नै बारी आफ्नै जग्गामा बनाइएछ, चाहिँ पास भएको भन्ने सुन्नमा आएको छ। अब उहाँ चाहिँ जेठा ससुरा सासू, अब मेरो चाहिँ काइला भाइ पऱ्यो, सासू ससुरा काइला काइली, उहाँहरूको चाहिँ यहाँ अलिकति मासतिर एउटा कित्ता जग्गा चाहिँ पास भएको भन्ने भएकोले त्यो हेर्नलाई गइँदैछ। त्यहाँ गएपछि म त्यो पनि भिडियो क्लिप्स गरेर राख्ने चाहिँ प्रयास गर्नेछु।
किनभने पछाडि यो काम आउन सक्छ नि त। चुत्रो घारी। अब हामी चाहिँ यहाँ कुकुर दाहिनेको टुसा खोज्ने अभियानमा छौँ है। कुकुर दाहिनेको टुसा लगेर अचार बनाएर खाने, अचार बनाएर खाने हो। कुकुर दाहिनेको फेद चाहिँ यही हो।
यहाँ सानो छ,
अब टुसा यहाँ के
त्यो माथि त रहेछ,
एउटा त रहेछ सानो यहीँ कुकुर दाहिने
यो माथि माथि रहेछ। ओ टिप्नु उहाँ भाँचिएर आयो।
झरेर कहाँ पुग्यो कि।
हिर्का यो अँ मैले हिर्काएर भाँचिदिएको। नआउनु, यता काँडा छ।
कुकुर दाहिने के गर्न प्रयोग गरिन्छ भन्दा
कुकुर दाहिने चाहिँ
ढ्याङ्ग्रोको गाजा बनाउने हो क्या। टक्क घुमाएर गाजा बनाएपछि ढ्याङ्ग्रो बजाउने, डङ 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 डङ।
तान्नु ए काँडै काँडा छ कि कहाँबाट तान्न हो? यो माथि
सुरे खावा मुनिको खर्क, यो आल भएको ठाउँ, यो ढुङ्गाको छेउमा चाहिँ आल थियो। यो चाहिँ हाम्रो यो जग्गा चाहिँ नापी भएको हाम्रो एउटा कित्ता हो। अर्को खालको ऐसेलु अब यो आयो नयाँ फेरि। यो चाहिँ सानो ऐसेलु लेखको, यो चाहिँ अलिक लेखमा मात्रै पाइन्छ, अलिक हाइटमा।
के छ हौ बच्चा छ क्या
यस्तो खालको ऐसेलु मसिनो हुन्छ, यो चाहिँ धेरै ठुलो हुँदैन। आहा मिठो छ। तल तल चाहिँ ठुलो पाइन्थ्यो, यो चाहिँ मसिनो। त्यही चुत्रो, त्यही चुत्रो चुत्रो
स्यालु ठुलो खालको स्यालु त्यो चाहिँ
ठुलो ऐसेलु। त्यो चाहिँ असारे फलेकै छ यी असारेको दाना, असारेको दाना पनि होइन र हामीले बन्दुक पड्काउने, बाँसको बन्दुक पड्काएर यहाँ हामीले अब भरे अचार खानको लागि चाहिँ कुकुर दाहिनेको टुसा यति टिपेको छौँ है।
कुकुर जाने स्ट्रबेरी पनि रहेछ।
स्ट्रबेरी झन्नै लड्यो।
ए यो रुख त कहिले नसिद्धेको रहेछ यो
ए कुकुर दाहिनेको अचार भरे ए टन्नै भएछ।
मुन्टा
मैले टिपेको
त्यसको यो यो चाहिँ दामी हुन्छ
दामी छ।
कुकुर दाहिने
कि लट्ठी।
ल
ए काफी काफी
काफी भयो, काफी
लु लु न अब यहाँ त्यही
छ, काफी छ।
काफी हाम्रो।
गहिरामै फेरि
त्यो त ढुङ्गा
ल चेस अर्ग्यानिक चेस भयो हाम्रो।
अर्ग्यानिक चिज हो। ठिक ठिकै थोरै थोरै खाएको हामीले, धेरै खायो भने
ठिक ठिकै। दाइ पनि माथिबाट झार्दै हुनुहुँदो रहेछ।
कता जानु भयो उता बसेर अर्ग्यानिक।
हामी चाहिँ यहाँ चौतारामा बसेर अर्ग्यानिक यसो। हाम्रो दाइ भयो हो।
दाइ नमस्कार,
नमस्कार है दाइ, नमस्कार नमस्कार।
हामी त यता माथि घुम्यौँ भेट्छ कि भनेर तपाईँलाई।
तपाईँलाई खोज्यो भने हामीले भेटिएन।
ए
ए तपाईँ यता जानुभएछ, हामी यसो सिधा गयो।
माथिसम्म चाहिँ पुग्यौँ हामी पनि। म चाहिँ माथि नै भोटे गाउँ नै पुगेँ दाइ। भोटे गाउँको त्यो डाँडासम्म गएर फोटोसोटो खिचिदिने, दिदी भेनाहरू चाहिँ त्यहाँदेखि उँधो झऱ्यो। म चाहिँ माथि उता छ कि भने, म त उता पो एकजना ठ्याक ठ्याक गर्दै दाइ पो रहेछ क्या उता भन्दा होइन रहेछ।
होइन, म उता जाँदैन, मेरो बस्तीमै।
ए
ए
म एक माउ खडा भइसक्यो पर उसो अन्त परबाट अहिले उँभो लगाइरहेको छु मैले।
ए होइन भाउजूले भन्थ्यो यतैले भन्थ्यो कि त्यहाँदेखि
ए हामीले नि ल्यायौँ, अलि यति यति ल्याएछ हामीले नि अचार टिपेर ल्याएछ हामीले नि।
अचार लिएर आउनु न, हामी पनि मुन्टा लिएर आयो भने
राम्रो हुन्छ नि यो। त्यतै छ केटाकेटीहरू।
उसिनेर पो त यसलाई त खाने।
कुकुर दाहिनेको टुसा चाहिँ सानो भेटाइएन।
भोलि एक हप्ता हुन्छ हामी।
हामी त त्यो डाँडामा बसेर चिसो भयो नि
एक हप्ता किन हुन्थ्यो? अलिक टाढो
होइन घरबाट होइन, भोजपुर 3 दिन बस्यौँ नि त।
ए।
उता हाम्रो दिदी
मङ्गलबारै हिँडेर आएको हुन्थेँ।
ए मङ्गलबार।
दिदीहरू भोलि पर्सि चाहिँ दिदीहरू हप्ता दिन पुग्छ भने नि पर्सि चाहिँ
दाई पनि आइपुग्नु भयो भर्खर, भैँसी चरायो अरे। हामी हल्का हानियो स्पेसल छ
आमा म यो केटाहरूको त मङ्गलबारै आएको।
भोलि
मकै भटमास।
ए नजर अस्ति त्यो हाम्रो बुहारीहरू एक मास त गएको।
चाहिँ हप्ता दिन।
ए सरासरी उता नेर्पा गएर हामी यता पसेको।
हामी चाहिँ अहिले यहाँ देवी थानमा आइरहेका छौँ। यो देवी थानको देवीको नाम चाहिँ के हो? यहाँ यसो हेर्नु त, त्यहाँ उसमा शिलालेखमा होइन, पर्दैन। यहाँ यता पानी अनि म चाबो
यो चाहिँ हाम्रो पहिलाको देवी पूजा गर्ने देवी थान हो।
पहिले देवी थान ट्याम्के मयो गणेश नम ट्याम्के मयो गाउँपालिका छिनामुख वार्ड नम्बर 2 टोल काङकाङ बस्ने श्री रामचन्द्र तमु, श्रीमती कृष्ण देवी तमु, छोरा प्रहलाद तमु, विदुर तमु, चरण तमु, दावा तमु, प्रतीक तमु, ओस्कार तमु, सात छोरी श्री पाँच कन्या देवी थानको
पञ्चकन्या देवी रहेछ। प्रहलाद दाईहरूले गरेको रहेछ।
पाँच देवी ल हामी आयौँ।
ढोका दान बहादुर नै बनाइदिएको, ए ढोका र छाना बनाइदिएको रहेछ। हामी काङकाङवासीलाई रक्षा गरून्।
अब जुत्ता पनि धुनुपर्छ।
काङकाङवासी मात्रै नभएर हामी सबैलाई रक्षा गरून्।
होइन, यहीँबाट गरौँ न, हुँदैन बाहिरबाट।
ल पञ्चकन्या देवी जय हो।
म जेठो पागलो गरेँ नि त, एकदम चोखो गरेर गरेको मैले सीताको कुरा पुगोस्
शान्ति दिनु, हर दिनु।
आशीर्वाद दिनु।
हामीले पहिला मानेको देवी हो है।
जन्मस्थान हामीले मानिराखेको
हामी चाहिँ डुल्दै घुम्दै आएर यसो शरण परेको हो।
हामीलाई हामी भनेको अब
मौकाले भेट भयौँ हामी नि। पहिला हामी
आएको बेलामा हामी सम्झिन्छौँ
सम्झ्यो
सम्झिन्छ,
आशीर्वाद
हामीलाई देवीले रक्षा गर्छ सबैलाई।
आशीर्वाद देऊ, आमा परिवारकोलाई शान्ति दिनु। यहाँ तल आएर सुतिरहेछ बुढी मान्छे, सम्झेको थिएँ, आउनु सकेन, रक्षा गर्नु।
अच्छा ए मेरो झोला फेरि
यो चाबो चाबो चाहिँ टन्नै हुने रहेछ यहाँ।
हामीले यता
प्रत्येक रुखै पछि छ चाबो।
के
यसरी पातले सिस्नो चाहिँ यहाँ छ। यो चाहिँ पातले सिस्नो हो, पातले सिस्नो। यसको रुख धेरै पुरानो रुख हो, अझै छ यहाँ।
यो र तल्लो हो नि त, पुरानो गाछको फुल खेल्दैछ के हो?
किनभने अब देवीथानको छेउको रुख काट्ने कुरो पनि भएन नि त, त्यही भएर चाहिँ यो सुरक्षित छ।
काट्ने होइन, टक्क तोड्ने यताउता
यो कटुस पनि यो पातले कटुस त होइन पो रहेछ त, ठुलो कटुस रहेछ यो खालको
ठुलो कटु छ नि, मुसुरो कटु छैन त हो,
ठुलो कटुस रहेछ।
कालो कटु।
ढाल्ने त अब मधेसमा अलिक तराईमा हुन्छ, के भन्छ अलिक बेसीमा, यो चाहिँ लेखमा हुने ठुलो कटुस। आगो लागेको रहेछ अलिअलि, तर आगो निभाइएछ। अनि निकै ठुलो रुख हो यो, निकै ठुलो, लगभग यो गोलाई मात्रै यसको 18 फुटको गोलाई छ होला, धेरै ठुलो रुख हो।
हामी यतै बस्थ्यौँ, यहाँ बस्थ्यौँ पहिला पहिला।
तल्लो रुख पनि छ।
यहाँ
तल्लो चाहिँ किन काटेछ त यसरी?
अलिअलि त के गरेको होला त,
मार्न खोजेको जस्तो छ, वरिपरि काटेर किन यसो गरियो भनेर चाहिँ यो होला कसैले यो नगर्नुपर्ने हो, गरेको पाइयो। त्यसमा चाहिँ अब यहाँको स्थानीय
हामी पनि अब काट्नु पनि नभए पनि पहिला स्थानको हो, त्यस कारणले आएको बेलामा भरे
बुद्धिजीवी समाजसेवीहरूले ध्यान दिन आवश्यक रहेको देखिन्छ। यस्तै रहेको छ। अब हामी फर्किँदैछौँ तलतिर। यो घर चाहिँ कसको थाहा भएन,
त्यो चाहिँ पहिला चाहिँ चालेहरूको हो कि
यो चाहिँ होइन रहेछ नि,
पहिले चाहिँ जालेको।
के।
यो पछाडि सेतो हुने भूत ए।